नेपालले पहिलो पटक बंगलादेशलाई 40 मेगावाट विद्युत व्यावसायिक रूपमा निर्यात सुरु गरेको छ। अहिले उत्पादित विद्युतले स्वदेशमा माग पूरा गरी तेस्रो देश बंगलादेशमा निर्यात सुरु गरिएको हो। नेपाल, भारत र बंगलादेश बीच 2081 असोज 17मा विद्युत बेच्ने सम्झौता भएको थियो। सम्झौता अनुसार हरेक वर्षायामको 5 महिना अर्थात् हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म 40 मेगावाट बिजुली बिक्री गर्ने सम्झौता भएको थियो। सो सम्झौतासँगै शनिबारबाट बंगलादेश विद्युत निर्यात थालिएको हो। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय प्रसारण लाइन ढल्केबर मुजफ्फरपुर 400 केभी मार्फत बिक्री गर्न लागि हो। यसअघि सम्झौता भएसँगै एक दिन विद्युत बिक्री गर्दा प्राधिकरण 4,70,000 युनिट बिजुली बिक्री गरिएको थियो। यसबाट 30,080 डलर आम्दानी भएको प्राधिकरणले जनाएको छ। यसअघि नेपाल र भारत बीच मात्र विद्युत व्यापार हुँदै आएको थियो। विद्युत प्राधिकरणले त्रिशुली र चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित क्रमशः 18.60 मेगावाट र 21.40 मेगावाट गरी 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्नेछ। 40 मेगावाट विद्युत सन् 2029 अक्टोबर 2 सम्म अर्थात् 5 वर्षसम्म बंगलादेश निर्यात गर्ने सहमति भएको छ भने भारत सरकारले पनि प्रसारण लाइनको प्रयोग गर्न स्वीकृति दिएको छ। प्राधिकरणले बंगलादेश विद्युत बिक्री गरी प्रति युनिट 6.40 अमेरिकी सेन्ट पाउने गरी यसअघि नै सम्झौता भएको थियो।